अब धातु कथा भनेको, धातु भनेको अहिलेको हिसाबमा यो मेटललाई धातु भन्छ हैन, तर यो 2600 वर्ष अगाडि धातु भनेको स्वभाव धर्मलाई भन्छ। अत्तनो स्वभाव धारे तिथि धातु, आफ्नो स्वभाव धारण गर्नेलाई धातु भनिन्छ। जस्तो आगोको स्वभाव के हो? जल्ने जलाउने भनेपछि त्यो अग्नि धातुको स्वभाव त्यो भयो। भने जस्तै विभिन्न धातुहरू छन्। अब यो धातु कथा, कथा भनेर फेरि यो स्टोरी होइन, पालीमा कथा भनेको व्याख्या भनेको धातुको व्याख्या गरेकोले धातु कथा है। सबभन्दा पहिले शब्दलाई यसरी बुझ्नुपर्छ। अनि अब यसमा चाहिँ मुख्यतया अब हिजो विभङ्गको जुन देशना छ नि, त्यो विभङ्गकै यसलाई चाहिँ सरलीकरण रूपमा चाहिँ बताइएकोलाई यो धातु कथा भनिन्छ। जस्तो पञ्चस्कन्धहरू भए हैन, त्यसै गरेर आयतन, सत्य आदि इत्यादि जुन छ त्यो विभङ्गमा उल्लेख भएको, त्यसैलाई यो सरलीकृत रूपमा चाहिँ बताइएको यो धातु कथा। उदाहरणको लागि अघि तपाईँले पाठमा पढ्नुभयो माने सुन्नुभयो होला, कति ही सङ्गहितं कति ही असङ्गहितं भनेर सुन्नुभयो नि। त्यसमा चाहिँ के भन्छ त भन्दाखेरि पञ्चस्कन्ध जुन रूप, वेदना, संज्ञा, संस्कार, विज्ञान, यही पञ्चस्कन्धबाटै हाम्रो शरीर बनेको हो। हाम्रो मात्रै होइन, सम्पूर्ण प्राणीहरूको। सम्पूर्ण प्राणी भन्नाले यसमा मानिस मात्रै होइन, पशु पन्छी कीट पतङ्गदेखि लिएर देव ब्रह्माहरू समेत सबैको शरीरको संरचना त्यही पञ्चस्कन्ध। अब त्यो पञ्चस्कन्धको बारेमा बताइएको जुन विभङ्ग हो त्यसैलाई सरलीकृत गरेर अब एउटा धातुमा अथवा रूप धातुमा के के अरू धातुहरू छन्, कुनसँग सङ्ग्रहित छन्, समावेश छन्, सम्मिलित भएको छ र कतिसँग सम्मिलित छैन, कतिवटा आयतनमा सङ्ग्रहित छ, कतिमा चाहिँ छैन भन्ने कुराहरूको चाहिँ यो व्याख्या हो। उदाहरणको लागि जस्तो अब हामीले एउटा रूप लियौँ होइन, रूप भनेपछि जति पनि देखिने, सुन्ने, स्वाद लिने, गन्ध आउने, स्पर्श हुने त्यो सबै रूप हो। अब त्यो रूपमा कतिवटा स्कन्ध छ, कतिवटा आयतन छ र कतिवटा धातु छ, कतिवटासँग मिलेको छ, कतिवटासँग मिलेको छैन। यसैलाई चाहिँ विभिन्न किसिमबाट, एक तरिकाबाट, दुई तरिका, तिन तरिका, चार तरिका, पाँच तरिका, यसै तरिका तरिकाबाट चाहिँ बताइएको छ। यति स्पष्टसँग यो पञ्चस्कन्धलाई व्याख्या गरिएको छ। यसलाई मात्रै हामीले राम्रोसँग बुझ्यौँ भने पनि आफूले आफूलाई चिन्छौँ, यो शरीर के हो त। हामीले यो शरीर, मेरो शरीर, म यति राम्रो, म यति उस्तो यस्तो भन्ने जुन घमण्ड छ नि, यो कुरा थाहा पाएपछि त्यो सबै आफ्नो स्वभावमा चाहिँ फर्किन्छ।
सर, पञ्चस्कन्ध भनेको चाहिँ के हो?
पञ्चस्कन्ध, पञ्च भनेको पाँचवटा भयो, स्कन्ध भनेको समूह। त्यो पाँचवटा समूहले प्राणीहरू बनेको हुन्छ। जस्तो हामी मान्छे भन्यौँ, मान्छेको हाम्रो शरीर छ, रूप भयो, मन, यो शरीर यो रूपभित्र हाम्रो मन छ नि, त्यो मनलाई पनि खण्ड खण्ड गरेर वेदना, अनुभव, संज्ञा, चिन्ने काम, संस्कार, कर्म बनाउने काम, विज्ञान, चित्त, छोटकरीमा। अब यसलाई विस्तृत गर्ने हो भने त रूप नै 28वटा छ, अनि यो चित्त पनि 89वटा छन् संक्षिप्तमा, विस्तृतमा गयो भने 121वटा छन्। अनि त्यो सबैलाई संक्षेपमा गरेर पञ्चस्कन्ध गरेर बुझ्नलाई सजिलो किसिमबाट चाहिँ बुद्धले बताउनु भएको। अब वेदना भन्नाले हामीले जति पनि अनुभूत गर्छौँ, हामीले कहिले खुसी लाग्छ, कहिले दुःख लाग्छ। त्यो खुसी लाग्यो सुख वेदना, दुःख लाग्यो दुःख वेदना। कहिलेकाहीँ हामीलाई दुःख सुख पनि छैन, दुःख पनि छैन, त्यसलाई उपेक्षा वेदना है। त्यसै गरेर अब हामीले अब यो जुन चिन्ने काम गर्छौँ नि, तपाईँको आफ्नो नाम छ, मेरो आफ्नो नाम छ, यो टिभी भन्यो, यो क्यामेरा भन्यो, यो माइक भन्यो, सबैको नाम जुन दिएको छ त्यसलाई संज्ञा। त्यो चित्तको एउटा पाप, एउटा खण्डले त्यो सबै चिन्ने काम गर्छ। जस्तै हामीले बच्चामा अक्षर पढ्दाखेरि अ आ इ ई क ख ग घ त्यो पढ्दै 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 त्यो कण्ठ भइसकेपछि अब हामीले त्यो अक्षर देख्न साथ यो भनेर थाहा हुन्छ नि, त्यो भनेको चित्तको एउटा खण्ड के संज्ञाले, त्यो संज्ञाले काम गर्छ, त्यसलाई संज्ञा भन्छ, संज्ञा हो। अनि संस्कार हामीले जति पनि काम गर्छौँ, कि राम्रा गर्छौँ कि नराम्रा गर्छौँ, होइन होइन, कहिलेकाहीँ विचार पनि त्यस्तै हुन्छ, कहिले राम्रो विचार आउँछ, कहिले नराम्रो विचार आउँछ।
एकदमै।
राम्रोले कुशल संस्कार बन्छ, नराम्रोले अकुशल संस्कार बन्छ। कुशल संस्कारले भाग्य भएर आउँछ, अकुशल संस्कारले दशा बनेर आउँछ। यही कुराहरू त्यो सबै हाम्रै मनभित्र खेलिरहने कुराहरू। अनि विज्ञान भनेको जुन मन हो, अब यो चिन्तन मनन गर्ने, विचार गर्ने, हैन, जति कुराहरू पनि छ त्यो विज्ञान। यसरी पञ्चस्कन्धलाई यसरी बताइएको।